भन्ने कुरा मजदुर सङ्गठनको तर्फबाट राख्दै बित्तिकै अर्को फेरि चाहिँ पैसा तिर्नु, ट्राफिकले पैसा लिन्छ। त्यस
हामी मजदुरलाई गणतन्त्र दिवस आयो कि आएन त्यो कुरा हामीलाई थाहै भएको छैन। सफारीको पार्किङ कतै छैन।
जनताको अवस्था चाहिँ त्यस्तैको त्यस्तै, व्यवस्थाहरू परिवर्तन भयो।
2065 को जनआन्दोलनको 18औं दिनसम्मको जनआन्दोलन पश्चात 10 वर्ष तत्पश्चात 18औं दिनसम्मको नेपाल बन्द र आम जनताहरूको आन्दोलनले हामीले प्राप्त गरेको गणतन्त्र हामीले प्राप्त गर्यौँ। तत्पश्चात हामी आज स्वतन्त्र स्पष्ट रूपमा आज हामी नागरिकहरू, हामी मजदुरहरू एउटा बोल्ने मौका र आफ्नो भनाइहरू यसरी सञ्जाल मार्फत राख्ने सुवर्ण अवसर हामीले पाएका छौँ, मिलेको छ। तर यही भनिरहँदाखेरि हामीले यो गणतन्त्र दिवस त्यत्तिकै हामीले प्राप्त गरेको होइन, किनभने हाम्रो 17,000 हाम्रो नेपाली पुत्रहरूले शहीद पश्चात 17,000 हाम्रो नेपाली महान शहीदहरूको रगतले आज हामीले गणतन्त्र प्राप्त गरेका छौँ र महान शहीदहरूलाई हामी सम्झना स्वरूप आज उहाँहरूको रगत र बलिदानले पाएको यो वाक स्वतन्त्रमा हामीले केही आफ्नो कुराहरू राख्ने मौकाहरू पाएका छौँ। प्रेस स्वतन्त्र हुनु पाएको छ, मजदुरहरू स्वतन्त्र हुनु पाएको छ, आम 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 हामी जनताहरूले स्वतन्त्रपूर्वक यो 17,000को आफ्नो त्यो बलिदानीले हामीले यो मौका पाएका छौँ। आज 18औं गणतन्त्र दिवसमा हामीले यो धरान उप महानगरपालिका अन्तर्गत भानुचोकको प्राङ्गणबाट यो भन्ने मौका मिलेको छ। र मैले भन्नुपर्ने यो समयमा विशेष हाम्रो सफारी, म मजदुरको एउटा अध्यक्ष भएको कारणले पनि म भन्न चाहन्छु, हाम्रो धरान उपनगरपालिका स्थानीय सरकार मार्फत म आग्रह गर्न चाहन्छु यहाँबाट कि हाम्रो सफारी चालकहरू विदेशमा जान्छन्, विदेशमा गइसकेपछि त्यहाँनिर भेडा बाख्रा अर्काको नोकर भएर आउँछन्। त्यसपछि यहाँ आएर के गर्ने भन्दाखेरि छिटो छरितो कम्पनी छैन, उद्योग केही पनि छैन, गफै गफ मात्र छ नेपालमा, त्यो माथि धरानमा गफ धेरै। अब यो धरानमा आइयो, यहीँ जन्मियो, यहीँ हुर्कियो, त्यसो पक्रिँदाखेरि अब खाडी मुलुकबाट ल्याएको 2-4 लाखले पैसा के गर्ने भन्दा त सफारी किन्ने। अनि सफारी किनिसकेपछि स्थानीय सरकारमा सूचीकृत हुनलाई पनि पैसै लाग्यो, रोड पर्मिटलाई पैसा लाग्यो, लाइसेन्सलाई पैसा लाग्यो, यता पनि पैसा लाग्यो, तर स्ट्यान्ड चाहिँ छैन, स्ट्यान्ड छैन सफारीहरूको। त्यस कारणखेरि भइआएको चलाइ खाइआएको यो स्ट्यान्ड जुन यो घन्टा घरदेखि यो ठाडोपट्टि यो 2 नम्बर वार्डमा पर्छ, यहाँनिर चलाइ खाइरहेको सफारीको स्ट्यान्ड पनि केही साथीहरू, केही चाहिँ दल अथवा केही जान्ने बुझ्ने भन्ने मान्छेहरूको बिचमा लडाएर मजदुरहरूलाई खतल पितल बनाएर अहिले स्ट्यान्ड पनि छैन, एउटा पनि छैन। छ त साथीहरू? छैन। त्यस कारणखेरि अहिले हामीले नेपाल लोकतन्त्र गणतन्त्रको यो स्थितिमा आउँदाखेरि पनि हाम्रो मजदुरहरूले सही ढङ्गले धरानमा स्ट्यान्ड पाएको छैन। अहिले टेम्पोको कुरा गरौँ, टेम्पो चालकको कुरा गरौँ। म एउटा आफै पनि अटो चालक 2052 सालदेखि मैले सुरु गरेको अटो चलाउन थालेको। रिक्सा मैले 50 सालसम्म चलाएको थिएँ। रिक्सा चलाउँदा चलाउँदा मैले एसएलसी गरेको मान्छे हो। 2045 सालतिर त म यहाँनिर 46 44 सालतिर त म यता बोरा ओढेर सुती हिँडेको मान्छे, म एउटा केटो, बुढो केटो। र मैले 52 सालदेखि टेम्पो अटो चलाएको मान्छे यहाँसम्म आउँदाखेरि अहिलेसम्म अटोलाई स्वतन्त्र छैन, छ त छैन। एउटा त्यो टिनको टोकरी कुदाउनु छ तपाईँको चाहिने आमामा के के तिर्नुपर्ने, के के तिर्नुपर्ने, हेर्नुहोस् है, महँगी बढेको बढेकै। अनि अब यता रुट पर्मिटलाई तिर्नै पर्यो, धरानदेखि लाग्ने बित्तिकै अर्को फेरि चाहिँ पैसा तिर्नु, ट्राफिकले पैसा लिन्छ, त्यसपछि अर्को जिल्ला गयो त्यहीँ पैसा लिन्छ, भेटार गयो त्यहीँ पैसा लिन्छ, यता पनमारा साइड उता गयो त्यहीँ पैसा लिन्छ। रुट पर्मिटदेखि लिएर लाइसेन्सदेखि लिएर इन्सुरेन्सदेखि लिएर त्यसका बाद आमामामामा 8, 10, 15 जति ठाउँ तिरेर त्यसपछि अटोको के अरे वर्कसपलाई तिरेर मिस्त्रीलाई तिरेर पेट्रोललाई तिरेर आफू खाने चाहिँ जिरो भइरहेको छ। महँगी बढेर हेर्नुहोस् है, यो अटोको चाहिँ म आफै पनि एउटा असल यातायात प्रणाली चाहिँ आफैले मैले चाहिँ प्रणाली आबद्ध गराएँ, सरकारमा दर्ता गरेर ल्याएको छु र धेरै 4-5 वटा स्थापना गरियो र अहिले असल यातायात प्रणाली छ। अब मैले छोटकरी भन्नुपर्दा टेम्पूहरूलाई पुरानोहरूले चाहिँ अलिअलि यसो चाहिने भित्ता यसो के अरे रोकेर कमाइ खानु पाएको छ, नयाँहरूले कमाइ खानु पाएको छैन है। टेम्पूहरूको पनि सही तरिकाले स्थापना यहाँनिर व्यवस्थापन भएको छैन। किन भन्दाखेरि धरान उपमहानगरपालिकाले हाम्रो पटक पटक हाम्रो त्यहाँनिर चाहिँ बैठक भयो, हाम्रोमा के अरे श्रम पिता कोही प्रमुख अतिथिमा 4, 6, 7, 8 पल्ट बैठकमा बस्यो कि यो टेम्पूहरू चाहिँ धरानभन्दा बाहिरकोहरूलाई चाहिँ धरानमा स्ट्यान्ड नदिने भन्ने पनि पारित भएकै हो। अनि सफारीलाई पनि धरानभित्रकोले मात्रै कुदाउने, धरानभन्दा बाहिरको चाहिँ आएर यहाँनिर स्ट्यान्ड बस्न नपाउने, तर उनीहरूलाई ट्रक चाहिँ गर्नु पाउने अटो र सफारी, तर स्ट्यान्डै कब्जा गरेर बसेको छ धरान उपनगरपालिका अन्तर्गत। हामी चाहिँ धरानको उपनगरपालिकाभित्र हामी सूचीकृत भएर विभिन्न नियमलाई पालन गरेर बस्ने मान्छेले स्ट्यान्ड पाएको छैन, तर बाहिरकोहरू आएर स्ट्यान्ड चाहिँ नै कमाएर खाइरहेको छ। यसको लागि हामीले स्टिकर सिस्टम ल्याएको थियौँ, त्यो पनि सही तरिकाले चाहिँ चालु हुन सकेन। त्यस कारणले अटो र सफारीलाई अहिले व्यवस्थापनको लागि धेरै गाह्रो छ। अनि अहिले जुन खालको नयाँ चाहिँ एउटा ऐन आएको छ, प्रणालीको स्वीकृति बेगर अर्थात् सङ्घको स्वीकृति बेगर कुनै कागजहरू चाहिँ नि रेणु नहुने भन्ने एउटा नयाँ ऐन आएको छ। यो पनि मजदुरको लागि अप्ठ्यारो चिज भएको छ। तर यसको बारेमा छलफल हुँदाखेरि धेरै कुराहरू चाहिँ अहिले नभन्नु होला होइन, कारणहरू छ। त्यस कारणले हामी अटो सफारी व्यवसायहरूलाई पनि हामीले के गर्ने त, उद्योग छैन, कम्पनीमा काम गर्ने कम्पनी छैन। अब यो अटो किन्यो सफारी किन्यो कुदाउँ भने यहाँ ठाउँ छैन, अरू बाहिरको आएर घोक्रिरहेको छ। त्यस कारणले अबको दिनहरूमा स्थानीय सरकारमा यही हाम्रो माग छ, यहीँ धरानमा भएको, यहीँ जन्मेको, यहीँ चाहिँ हुर्केको, यहीँकै मालिकहरू, टेम्पू सफारीका मालिकहरू, यहीँकै के अरे मजदुरहरूले चाहिँ पहिलो ग्राहक पाउनु पर्यो र यहाँको जति पनि के अरे सफारी अटोहरूले चाहिँ सही ढङ्गले नयाँ बस पार्क चाहिँ अहिले अब सुरु हुन आँटिरहेको छ त्यहाँ पार्क, हामीलाई सही तरिकाले व्यवस्थापन गरिदिनुको लागि सिटी र अटो व्यवसाय प्रणालीहरूबाट मजदुरबाट स्थानीय सरकारमा यही माग गर्न चाहन्छु भन्दै शहीदद्वारा प्राप्त गरेको यो स्वतन्त्रलाई हामीले सही ढङ्गले आफ्नो ठाउँमा आफ्नो इलाकामा गरी खान पाऊँ भन्ने कुरा मजदुर सङ्गठनको तर्फबाट राख्दै।
गणतन्त्र दिवस भनेर यो हो पनि आज भव्य सभ्यको तालमा हाम्रो धरानमा यो गणतन्त्र दिवस बारेमा मनाउनु पर्ने थियो र यहाँ खासै त्यति यहाँ मैले उपस्थित भएको मैले देखिनँ। त्यसले गर्दाखेरि यो गणतन्त्र कस्तो भनेदेखि सबैले तपाईँ हामीलाई सबैले जगजाहेर छ, गणतन्त्र कसरी आयो र के को लागि आयो भन्ने कुरा तपाईँ हामीलाई सबैले जगजाहेर छ। अब गणतन्त्र अब हामीले कति सानो सानो भाइ बहिनीलाई त्यसको विषयमा त्यति थाहा त छैन होला, अहिले पढेर थाहा त पाउनुभयो होला, तर गणतन्त्र कसरी आयो भन्ने कुरा स्पष्ट रूपमा हामीलाई थाहा छ। त्यसले गर्दाखेरि गणतन्त्र भनेको आएपछि के हुन्छ भन्ने कुरा चाहिँ यी नेपाली जनतालाई भयङ्कर ठुलो आशा थियो। गणतन्त्र आएपछि अब देश बनिन्छ र कसरी के हुन्छ भन्ने कुरा चाहिँ नेपाली 3 करोड जनतालाई भयङ्कर त्यसको ठुलो आशामा र अब देश सुध्रिन्छ भनेर चाहिँ यी जनताहरूले सोचिरहेको छ। तर सोचे जस्तो कुनै कुनै तपाईँको भन्छ नि 4 आनादेखि 12 आना के जति भन्छ, तर कुनै हालतमा सोचे जस्तो यो गणतन्त्र नभएको कारणले गर्दाखेरि यो गणतन्त्र भनेको अहिले यसो 400-500 सियालहरूले चाहिँ हामीले लिएको भन्छौँ, तर त्यो सियालहरूले लिएको होइन यो गणतन्त्र। यी नेपाली 3 करोड जनताले गणतन्त्र लिएको हो। यी सियालहरू अहिले हामीले गणतन्त्र लिएको छौँ भनेर चाहिँ उहाँले चाहिँ खुब खुब 3 फिट उफ्री उफ्री कराइरहेछ, भाषण गरिरहेछ, ठोकिरहेछ, तर यी सियालहरू लिएको होइन। नेपाली 3 करोड जनताले चाहिँ यो गणतन्त्र लिएको। त्यसले गर्दाखेरि तपाईँको किन लिएको होइन भन्नु म त भन्छु भनेदेखि तपाईँको यो सियालहरू एकजना शहीद भएको छ, तपाईँहरूले थाहा पाउनु भएको छ। र हाम्रो यहाँ यो मुलुकको जनता तपाईँको हजारौँजना चाहिँ शहीद भएर यो गणतन्त्र आएको गणतन्त्र हो। तर यस्तै यही होस् भनेर गणतन्त्र त्यति बेलाको जनताले बुझेन, तपाईँ हामीले बुझ्यौँ हामीले बुझ्यौँ। तर गणतन्त्र आएपछि देश अर्कै अर्कै हुन्छ भन्ने चाहिँ सबै जनताले बुझेको छ। तर ती गणतन्त्र आएपछि देश यसरी अहिले चकनाचुर हुँदै गएको छ। यी सियालहरूले सबै खाइसकेको छ देश। भ्रष्टाचार गर्नुको लागि गणतन्त्र आएको रहेछ, यो तपाईँको जनता बेच्नुको लागि गणतन्त्र आएको रहेछ। तपाईँहरूलाई जगजाहेर थाहै भएको कुराहरू हुन्छन्। अब यी स्यालहरू माथि ठाउँमा केन्द्रमा बसेर अहिले जनता बिक्री वितरण गरिरहेको छ। जनताहरू भनेको यो चाहिँ के पशु प्राणी गाई बस्तु हो। त्यसले गर्दाखेरि त्यस्तो त्यस्तो व्यक्तिहरूलाई कारवाही नहुने यो कस्तो खालको गणतन्त्र आयो त? र यसमा दुःखको कुरो छ। र यस्तो यस्तो अवस्थामा तपाईँ हामीलाई गाई बस्तु जस्तो बिक्री गरिरहेछ र पनि हामी चाप्चु बसिरहेछौँ र हामी सहेर हामी कतिसम्म सहिने, तपाईँ हामी नजागी अब यो देश बनिँदैन। हेर्नुहोस्, अब अहिले यहाँ हाम्रो अटो चालक भाइले भन्नुभयो ठिक, कर लाउनुपर्छ राज्यले। यो देश भनेको करले चलेको, विश्वको देश करले चलेको हुन्छ। तर कर छैन भने अन्तर्राष्ट्रबाट त तपाईँ हरेक कुराहरू चाहिँ यहाँ बिक्री वितरण गर्नेहरू सामानहरू त हाम्रो नेपालमा त्यस्तो बिक्री वितरण गर्ने हाम्रो केही पनि छैन। अब हाम्रोमा गएसहरू भनेको केही छैन। अब त्यसले गर्दाखेरि हामी कर लाउनुपर्छ, करले देश बढेको छ। तर कर सदैव चाहिँ सही ठाउँमा हुनुपर्छ। हेर्नुहोस्, तपाईँ हामीले यति कुरा बुझ्यौँ भनेदेखि हामी केही सुख पाउँछौँ। र अटोलाई अब यस्तो स्ट्यान्डहरू दिनुपर्छ। यो खेलिदिने तपाईँ हामीले मिलाउन सक्दैनौँ। यो कुराहरू राज्यले हेर्नुपर्छ ती कुराहरू। र
धन्यवाद सञ्चालकज्यूलाई। अब सर्वप्रथम त आज गणतन्त्र दिवस मनाउन हामी जम्मा भएका छौँ। त्यसैले अब गणतन्त्र दिवसलाई पनि ह्याप्पी बर्थडे भन्दै अब यो धरान अथवा नेपालमा गणतन्त्र दिवस त आयो, तर हामी मजदुरलाई गणतन्त्र दिवस आयो कि आएन त्यो कुरा हामीलाई थाहै भएको छैन अहिलेसम्म। हेर्नुहोस्, किनभने अब हामीले एउटा सफारी किनेर हामीले चलाइरहेछौँ, यसको कर हामीले तिनतिर तिरिरहेछौँ अहिलेसम्म। हेर्नुहोस् है, यातायातमा 5-6 हजार जति तिरेको छौँ। अब आएर धरान उपनगरपालिकामा 30 रुपियाँ तिर्दै थियौँ, अहिले आएर अब यो करलाई ल तपाईँहरूलाई अब तपाईँहरूकै जिल्लातिर लानुहोस्, तपाईँहरूकै ठाउँमा लगेर तपाईँहरूले धरान उपनगरपालिका लेखेर चलाउनुहोस् भनेर यातायातले दिएर अहिले उपनगरपालिकामा दर्ता भयो। हेर्नुहोस्, हामीले कानाको सुन राखेर, हातको सुनहरू राखेर ऋण धन काटेर हामीले उहाँबाट हाम्रो धनी बिलबुकहरू ल्याएर यहाँ दर्ता गऱ्यौँ। आज अब यो कुरा भएन अरे। हाम्रो उपनगरपालिकामा सफारीलाई हेर्ने इन्जिनियरै छैनन् अरे। त्यसैले अब हामी फेरि फिर्ता यातायातमै लान्छौँ भन्दैछन्। अब त्यो यातायातमा लाँदा फेरि हाम्रो लगानी कसले तिर्ने र यो यसको जवाब के हो त भनेर सोद्धा फेरि केन्द्रलाई सोध्नुहोस्, क्षेत्रमा सोध्नुहोस् भन्नुहुन्छ। उहाँ पनि त हामीले नै चुनेर पठाएका प्रतिनिधिहरू उहाँ गएर लेख्ने कलमहरू चलाउँदैछन् होला, उहाँहरूले हाम्रो समस्या बुझ्नु भएको छैन अहिलेसम्म। त्यसै कारणले हामीलाई यो गणतन्त्र आएको हामीलाई खुसी र हामीले आएको आभास महसुस गरेको छैनौँ। सफारीको पार्किङ कतै छैन र हामीले पटक पटक हामीलाई पनि कोही मिलाएर व्यवस्थापन गर, हामीले पनि राज्यलाई कर तिरेको छौँ, उपनगरपालिकालाई कर तिरेको छौँ भन्दाखेरि यसको सुनवाई कतै पनि भएको छैन। अनि हामी मजदुरलाई गणतन्त्र लागेको छ त? लागेको छ जस्तो लागेन क्या हामीलाई। हामी अत्यन्त दुखी पीडित छौँ र हामीले यही धरान उपनगरपालिकामा पनि हाम्रो पटक पटक कुराहरू राख्दै आएको छौँ। यो कार्यपालिकाको बैठकमा अहिलेसम्म कुनै पनि कार्यपालिकाको सदस्यले अध्यक्षले हामी सफारीको लागि एक शब्द पनि कुरा उठाइदिनु भएको छैन। के हामीले यो कार्यपालिकाको बैठकमा जति पनि अध्यक्ष सदस्यहरू प्रतिनिधिहरू छन् उहाँहरूलाई हामीले भोट हालिनौँ होला त? भन्नुहोस् न, एक भोट त मैले पनि हालेँ होला, मेरा मजदुर साथीहरूले पनि हाले होला, तर यसको अहिलेसम्म कुनै कुरा सुनवाई भएको छैन। यो अनि हामीलाई गणतन्त्र लाग्यो त लागेन होला जस्तो लागिरहेको छ होइन। त्यसै कारणले अब आउने दिनहरूमा जो जनप्रतिनिधि जस्तो जे भए पनि अत्यन्त हाम्रो मजदुरको पीडालाई बुझेर मजदुरको कुराहरूलाई सुनेर चाहिँ हाम्रो विषयमा गरिदिनु होस् भन्दै यति भन्दै म मेरो भनाइ चाहिँ यहीँ टुङ्गाउँछु। ल, जय मजदुर।
गणतन्त्र दिवसको शुभकामना।
मैले यो स्ट्याटसबाट आज सुरु गरेको छु र म पहिलोपटक भानुचोकबाट यो सरकारलाई यो सन्देश पनि दिइरहेको छु कि आज तपाईँले देखिरहनु भएको छ काठमाडौँमा एकातिर एमालेको र्याली, अर्कोतिर राजावादीको र्याली। काठमाडौँमा नेपाली सैनिकले बेलुन उडाएर मनाउँदैछ गणतन्त्र भने हाम्रो नेताहरू कतातिर गइरहेका छन्, हाम्रो नेताहरूले के गर्न खोजिरहेका छन्, जनतालाई बजाएर जुधाएर के गर्न खोजिरहेका छन् भन्ने कुरा हामीले अगाइसकेका छौँ। अब पनि हामीले नबिर्जे, अब पनि हामीले नउठे कहिले उठ्ने? हामी जस्ता शिक्षकहरू जुन कोठामा पढाउँथ्यौँ भने अब बाहिर आएर पनि हामीले सिकाउनु पर्छ भन्ने कुरा मैले महसुस गरेर आज 18औं गणतन्त्र दिवसको दिन यस भानुचोकबाट बोल्दैछु। र यो जुन मजदुर वर्गहरू, जुन सिटी सफारी चालकहरूको आयोजनामा भएको यो छ र नेपालमा अब गणतन्त्र स्थापना गर्ने हो भने हर्कवाद तन्त्र ल्याउनुपर्छ, श्रम गर्नुपर्छ, श्रमजीवी हुनुपर्छ, श्रमले मात्रै देश बन्छ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
यो जुन 18औं गणतन्त्र दिवस मनाउने क्रममा यो गणतन्त्र दिवस भनेको जुन 18औं वर्षमा प्रवेश गरिसकेको छ, यो गणतन्त्र 18औं वर्ष प्रवेश गरिराख्दाखेरि यो गणतन्त्र भित्राउनको लागि हजारौँ हजार हाम्रा दाजुभाइहरूले, हजारौँ हजार हाम्रा युवाहरूले, हजारौँ हजार हाम्रा पुर्खाहरूले बलिदान दिँदै आएर यो गणतन्त्र स्थापित भएको छ। तर यो गणतन्त्रमा पछिल्लो चरणमा जुन गणतन्त्रभित्र बसेर शासक गर्ने व्यक्तित्वहरू चाहिँ जुन चिन्तन चाहिँ हिजो जुन राणा शासनको थियो, जुन पञ्चे शासनको थियो, त्यही चिन्तनमा उम्मेर्ने व्यक्ति भएकोले गर्दाखेरि यो गणतन्त्रलाई अलिकति जनताको नजरबाट या चाहिँ जनताले अभ्यास गर्ने कुरा अलिकति फरक भएको, पुष्टि भएको यहाँ यत्रतत्र रूपमा कहीँ आवाज उठिरहेको पनि हामीले महसुस गरेको छौँ। तर म के भन्न चाहन्छु भने हाम्रो अधिकारको बारेमा, हाम्रो अस्तित्वको बारेमा, हामीले उठाउँदै आएको विषयमा, यो जनताले दुःख पाइरहेको विषयमा आवाज उठाउने पहिलो खुड्किला टेकेर बोल्नु सक्ने आवाज व्यवस्था भनेको यो गणतन्त्र पनि म भन्न चाहन्छु। र यो 18औं गणतन्त्र दिवसलाई सम्बोधन गरिदिनको लागि जुन यहाँ यातायात मजदुर साथीहरू पनि स्वस्फूर्त रूपमा जुन सत्य घले ज्यूबाट, सत्य घले गुरुङज्यूबाट जुन यो एकीकृत गर्ने यो गणतन्त्र दिवसलाई मनाउनको लागि जुन सहकार्य गर्नुभएको छ र त्यो सहकार्यको क्रममा आज सिटी सवारी चालकका त्यही अग्रज व्यक्तित्वहरू पनि यहाँ उपस्थिति भएर यो 18औं गणतन्त्र दिवसलाई शुभकामना आदान प्रदान गर्नको लागि आइसक्नु भएको छ। र यही क्रममा सिटी सवारी चालक पूर्ण बान्ता राईज्यूलाई पनि आफ्नो यो 18औं गणतन्त्र दिवसलाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो धरानमा सिटी सफारी ड्राइभरले ल्याएको होइन, टेम्पो पनि ड्राइभरले ल्याएको होइन, तपाईँको यो धरान नगरले नै ल्याएको हुनुपर्छ। तर व्यवस्थापन धरान नगरले गरेन। यति अस्तव्यस्त छ टेम्पो सफारी, अनि दोष जति चाहिँ यिनीहरूलाई नै छ, यो ड्राइभरहरूलाई नै छ। न बाटो छ यहाँ राम्रो, दुर्घटना हुन्छ ड्राइभरलाई नै दोष। तपाईँको यहाँ एउटा मान्छे झार्यो ड्राइभरलाई नै दोष, एउटा मान्छे टिप्यो ड्राइभरलाई नै दोष। कर चाहिँ तिरेको छ, तिरेको छ, त्यो कर कहाँ जाँदैछ? तपाईँको अस्ति तिहारमा धरान हाम्रो इलाकाको डिएसपी साहब, हाम्रो जिल्ला प्रमुख एसपी सुमन सर होला लगायत धरानकै हाम्रो इन्सपेक्टर ट्राफिक महोदय र हामी सफारी चालकका 7-8 वटा संस्थाका व्यक्तिहरूको बिच एउटा कुराकानी त्यहाँ भएको थियो। धरान सानो छ, यो सानो ठाउँमा हामी मिलेर ड्राइभर ट्राफिक आफ्नो ड्युटी गर्नुपर्छ भन्ने कुरो उहाँले भन्नुभएको थियो क्या। र ट्राफिकले उहाँले के भन्नुभएको थियो भने हामी कानुन पनि मात्रै होइन व्यवहार रूपमा पनि हामी चल्छौँ, चल्नुपर्छ भनेर उहाँ एसपी साहबले भन्नुभएको थियो। तर त्यो यहाँ भइरहेको छैन। धरान सानो छ, गाडी थुप्रो छ, यो दोष कसको हो त? अनि यो गाडीलाई तपाईँको ट्राफिक मात्रै लगाएर लखेटेको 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 र ड्राइभरहरू कति विस्थापित भएको छ, त्यसको लेखाजोखा मैले राखेको छु, धरान सरकारले राखेको छ, धरानको ट्राफिक प्रहरी कार्यालयले राखेको छ, छैन। यो ड्राइभरहरूलाई विस्थापित गराउने काम नगरले पुलिस लगाएर जबरजस्ती गरेको छ है, न व्यवस्थापन छ। तपाईँको सफारीको लागि म जति बेला लडिरहेको थिएँ, स्ट्यान्ड मैले राखेको छु, मैले राखेको त्यति बेला म प्रहरीको हिरासतमा पनि बसेँ, तब त्यो बस्यो त्यो स्ट्यान्ड। त्यति बेला हाम्रो मेयर साहब त गाडी लाइनमा हुनुहुन्नै हुन्न थियो, त्यति बेला हुनुहुन्न थियो। पछि उहाँले पनि अब पछि गाडी लाइनमा आएपछि हामी सँगै लडेकै हो यो ठाउँमा, मजदुरको लागि, सफारी टेम्पोको लागि लडेको मजदुरसँग लड्दै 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 पछि उहाँले भन्नुभयो म ठाउँमा जान्छु, यहाँको समस्या समाधान गर्छु, मलाई सपोर्ट गर्नुभयो। मेरो त साथी पनि हो, फेरि मैले कुरा काटेको होइन उहाँलाई, उहाँको फेस पनि भन्छु म, यहाँ पनि भन्छु, मलाई नमस्ते गर्नु पर्दैन, मेरो कुनै काम बिन्ती गर्नुको लागि म गर्छु भनेको मान्छेले 1.5 वर्ष लाउँदा पनि यो स्ट्यान्ड राख्नु सकेन। यो मेयरले किन राखेन? कति ठोक्नु? हप्तामा 3 चोटि, दिनमा 2 चोटि हामी 8वटा संस्थाको मान्छेहरू गएर स्ट्यान्डको लागि अनुरोध गऱ्यौँ, अनेक बहाना गऱ्यौँ। उहाँले मिलेर आउनुहोस्, मिलेर गयौँ, कागज लिएर आउनुहोस्, कागज लिएर आउनु, सबै आउनुहोस्, सबै आउनुहोस्। लास्टमा के भन्छ, बसपाको सदस्य किन चाहियो स्ट्यान्ड, उत्तर त यो पो मेयरको। यस्तो पनि हुन्छ? मेरो क्वेसन उहाँलाई यो, अहिले यो ग्रुप पनि मजदुरले भनिरहेछ हर्क साम्पाङ ग्रुप हो, हामी जाँदैनौँ भनेर भनिरहेछ, उसको लागि हामी बढाउन जाने भनेर भनिरहेको छ। मजदुरहरूले त्यो गरिरहेको छ। खोइ मजदुरको समस्या बुझेको हर्क साम्पाङले? यो कुरा आएको छ। म यो राख्न चाहन्छु, यो स्ट्यान्ड खाली छ त, यहाँ 4-5 वटा सफा राख्दा के भयो त? उताको अध्यक्ष रमेश राईले नदिने या त मेयरले नदिने, नबोल्ने। अध्यक्षलाई सोध्दा जनता देखाइदिन्छ, मेयरले देखाइदियो, अध्यक्षले देखाउँछ। मजदुर त यता न उता भइरहेछ। एक वर्षमा म एकजना मजदुरको कति कमाइ खेर गयो होला भन्नुहोस्? दिनमा 400-500 500-700 कमाइ एउटा मजदुरको। अन्तिममा मजदुर थाकेर यो स्ट्यान्डलाई अहिले राल काटेर बसिरहेछ। एकछिन।
चाहन्छु सुनिता किराँतीज्यूलाई।
धन्यवाद। सर्वप्रथम 18औं गणतन्त्र दिवसको हार्दिक शुभकामना दिन चाहन्छु। साथै म धन्यवाद दिन चाहन्छु धराने आम नागरिक एकजुट अभियानलाई कि आज महत्त्वपूर्ण दिन, नेपाली जनताको लागि एकदमै महत्त्वपूर्ण दिन, आज गणतन्त्र दिवसको दिन अन्तर्क्रिया तथा छलफल कार्यक्रम आयोजना गर्नुभएको छ। म यो छलफल कार्यक्रममा यो देशलाई मुक्त गर्नका लागि शासकहरूको जन्जिरलाई तोड्नको निम्ति, कुशासकहरूलाई ध्वंस गर्नका निम्ति, बमबार गर्नका निम्ति आफ्नो जीवनलाई आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई सम्झिन चाहन्छु। यो व्यवस्थालाई परिवर्तन गर्नका निम्ति सम्पूर्ण जनताहरूले, जो जो जनताहरूले पसिना बगाउनु भएको छ, जुन नागरिकले आफ्नो गत्य अनुसारको व्यावहारिक सहयोग गर्नुभएको छ, उहाँ नेपाली नागरिकहरूलाई धन्यवाद दिन चाहन्छु। यो छलफल तथा अन्तर्क्रिया कार्यक्रममा त्यति धेरै विषयवस्तु राखिरहनु मलाई आवश्यकता ठानिन।
उपलक्ष्यमा धराने जनताले जुन सचेत नागरिकको एउटा समूह बनाएर बिना दल बिना अभियान र सचेतपूर्वक एकता भएर भण्डाफोर गर्दै लाने समूहको रूपमा यो अभियानलाई अगाडि बढाउनको लागि म विशेष जोड दिन चाहन्छु।
यता जति यातायातका साथीहरू हुनुहुन्छ तपाईँहरूले धेरै समय दिनुभयो, त्यहाँ ठाउँ आफ्नो ठाउँमा स्ट्यान्डमा भएर पनि हामीलाई समय दिनुभयो, सुनिदिनु भयो र तपाईँले कति धेरै समस्याहरू पनि यहाँ टिपाउनु भएको छ, खुसी लागेको छ। र यसै गरी आज विशेष 18औं गणतन्त्र दिवसको उपलक्ष्य हामी धरानको मुटु भानचोकमा उपस्थित छौँ र म तपाईँलाई सबै धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट, सत्य गुरुङको तर्फबाट। यो हामीले धराने आम नागरिक एकजुट अभियान अन्तर्गत यो कार्यक्रम राखेको थियौँ। तर आज म शुभकामना चाहिँ पक्कै पनि पुरै मनले दिनु सकिरहेको छैन, किनभने मलाई लाग्छ यो गणतन्त्र त आयो तर जनताको अवस्था त त्यस्तैको त्यस्तै, व्यवस्थाहरू परिवर्तन भयो तर केही सीमित मान्छे, सीमित शासक, सीमित नेताहरूलाई मात्रै गणतन्त्रको उहाँलाई उपलब्धि भएको छ। उहाँहरू ठाउँमा पुग्नुभयो, सत्तामा पुग्नुभयो, तर उहाँले जनताभन्दा पनि आफ्नो परिवारहरूलाई बढी प्राथमिकता राखेर गणतन्त्र दिवस आज मनाइराखेको जस्तो लाग्छ। र आज काठमाडौँमा जसरी बहस, जसरी आज राजा र गणतन्त्रवादीहरूको एउटा बहस, त्यहाँ कार्यक्रमहरू जुदाजुद भइरहेछ, रगत बगिरहेछ, तर त्यसको साथ हामी केही न केही जसरी हामी श्रममा पसिना बगाउँछौँ, तपाईँ हामी सबै मिलेर पसिना बगाउँ र मजदुर विशेष गरी आज यातायातका साथीहरूसँग यो अन्तर्क्रिया कार्यक्रम राखेको थिएँ हामीले, छलफल कार्यक्रम। पक्कै पनि तपाईँहरूको दुःख पीडा सुनेर मलाई पनि दुःख लागेछ र पक्कै पनि आगामी दिनमा हामी सहकार्य गरेर कसरी हुन्छ तपाईँहरूको यो समस्या हल गर्नुको लागि हामी आवाज उठाउनेछौँ र मिलेर समाधान गर्नेछौँ। पक्कै पनि एकै दिनमा हुँदैन होला, तर हामी निरन्तर लाग्नेछौँ। र धेरै जस्तो यहाँ करको विषय उठ्यो, सफारी लगायत टेम्पोको कसरी हुन्छ कर, जहाँसुकै कर तिरिरहेको छु, यातायातमा तिरिरहेको छु। त्यहाँ रुट पर्मिटको कुराहरू उठ्यो। रुट पर्मिट कुनै पनि सङ्घ कुनै पनि प्रणालीमा आबद्ध नभई हामीले दिनुपर्ने, त्यो पनि दुःख लाग्यो। र यसरी सुन्दा चाहिँ यो सरकारले चाहिँ, सरकार जसरी यो केन्द्र सरकारको नीति नियम चाहिँ कसरी रहेछ भने एउटा चालक, एउटा व्यवसायी, यातायात व्यवसायीसँग खालि रगत चुस्ने जसरी उहाँहरूसँग कर चुसेर मात्रै रहेछ, तर उहाँहरूको दुःख गुनासो चाहिँ केही नसुनिदिने, यो चाहिँ दुःख लागेको छ। हिजो महामन्त्री गगन थापाज्यू कङ्ग्रेसको आएर यहाँ ठुल्ठुलो भाषण गर्नुभयो, उहाँ मैले देखिरहेको थिएँ सागर। त पक्कै पनि एउटा मजदुरहरू यहाँका जति मजदुर लगायत यातायातका चालकहरूसँग केही त्यस्तो खालको कुराकानी हुँदैन। त्यसै गरी म यहाँका जति पनि दलहरूसँग पनि विशेष गरी मेरो अनुरोध छ, तपाईँहरू चाहिँ यहाँहरूका विशेष गरी जनताहरूलाई समेट्नु होला, काम गर्नु होला। र प्रहरी दाजुभाइहरूलाई पनि उहाँहरू पनि धेरै खट्नुहुन्छ, प्रहरी यहाँ जति ट्राफिक हुनुहुन्छ, तर पनि उहाँलाई विशेष अनुरोध, धेरै दुःख नदिनु होला हाम्रो चालकज्यूहरूलाई। मैले सुनेको छु कति यहाँ मुडको भरमा पनि चिट काट्ने, मैले यहाँ कति चालकहरूको गुनासो आयो आज 500देखि 5000सम्म उहाँहरूको जुर्माना रहेछ। 100 रुपियाँ कमाइ हुँदैन एउटा सफारी, एउटा टेम्पोको चिट त्यहाँ पहिले नै हजार हजारदेखि काटिसकेको हुन्छ। केही न्युमा, केही यस्तो न्युमा त्यो पनि नगरिदिनु होला, विशेष मेरो अनुरोध यहाँबाट प्रहरी सरहरूलाई। त्यसै गरी हामी सबै सहकार्य गरेर एउटा सुन्दर समाज बनाउँ, जहाँ चाहिँ हाम्रो सबै हक अधिकार, हाम्रो यातायातका जति हक अधिकार छ सबैलाई सबैको सुनिश्चित होस्। र यसै गरी विशेष अब श्रमदानमा पनि निकै सहभागी हुनुहुन्छ यातायातका जति साथीहरू हुनुहुन्छ, धेरैजना आउनुहुन्छ श्रमदानमा, किनभने 6 दिन पेटको लागि र एक दिन देशको लागि भनेर हाम्रो अभियान जसरी चलिरहेछ श्रमदान अभियान, त्यसमा पनि धेरैजना सहभागी हुनुहुन्छ। तथापि कति यहाँ कुराहरू उठेछ, खबर त्यहाँ उहाँहरूको दुःख कुरा, दुःख पीडाहरू छ, यहाँ स्ट्यान्ड लगायत धेरै कुराहरू रहेछ। पक्कै पनि हामी सहकार्य गरेर त्यसमा के कस्तो गर्नु सकिन्छ हामी गर्नेछौँ। र विशेष गरी आज यस भानचोकमा गणतन्त्र दिवसमा जति हामीले छलफल यो सानो कार्यक्रम चलायो त्यसको लागि हामी पक्कै पनि धन्यवाद दिनेछौँ। र आगामी दिनमा जसरी हाम्रो यहाँ कुरा उठ्यो, मजदुरहरू साथीहरूले पनि अब केही न केही राजनीतिक क्षेत्रमा आएर योगदान दिनु पर्यो। र हामी सबै कस्तो रहेछ भने नेता भन्दा पनि हामी सबै केही अभियन्ता बनेर केही परिवर्तनको लागि काम गर्यौँ। किनभने हामी नेता बन्नु, नेता चाहिँ म आफूलाई पनि ठान्दैन, तर हामी चाहिँ के चाहन्छौँ भने जति पनि जनमानिसको जीवनस्तरमा केही उन्नति होस्, केही प्रगति होस्, एउटा सिटी सफारी चालकदेखि लिएर टेम्पू चालकदेखि लिएर एउटा ठुलो व्यापारी यहाँ जति हुनुहुन्छ, ठुल्ठुलो स्कुल हस्पिटल चलाउने सबैजनाले आफ्नो हक अधिकार सम्मान रूपले पाओस् र सबैले कर अनुसार आफ्नो सेवा सुधि पाओस्। त्यही हुँदा चाहिँ हामी सबै सहकार्य गरौँ र पक्कै पनि जहिले पनि एउटा करको माध्यमले मात्रै लुटिराख्नु मात्रै नपरोस्, एउटा करको दायरामा लाएर पनि त्यो करको डबल ट्रिपल कसरी उहाँलाई फिर्ता होस्। एउटा व्यवसायी साथीहरू जति पनि चालक साथीहरू हुनुहुन्छ, विशेष गरी हाम्रो आज सफारी लगायत टेम्पू चालकहरूको धेरै यहाँ आउनुभयो, उहाँले धेरै गुनासोहरू पनि राख्नुभयो र उहाँहरूको हामी सहकार्य गरेर अगाडि पक्कै जानेछु। र अन्तिममा आज जतिजना यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, लगायत यहाँ अभियन्ता साथीहरू, विभिन्न सङ्घ संस्थाहरू, दलका साथीहरू पनि आएछ यहाँ। त्यसो हुँदा चाहिँ कति पनि सबै मिलेर हामी एउटा सुन्दर धरान बनाऊँ, जहाँ चाहिँ हामी सबै मिलेर एउटा सुन्दर भविष्यको कल्पना गरौँ। यही भन्दै मेरो आफ्नो छोटो यो छलफल तथा अन्त्य कार्यक्रम म यही कुरा राख्न चाहन्छु। फेरि हामी भविष्यमा फेरि भेट्नेछौँ। आज सबैसँग कुराकानी नहुन सकेला, भविष्यमा हामी भेट्नेछौँ र यसको के हुन्छ फलोअप, यो समस्याहरू फेरि हामी टिप्छौँ, त्यो मात्रै होइन, त्यसको चाहिँ के गर्नु सकिन्छ हामी भविष्यमा हामी तपाईँ हामी मिलेर नै गर्ने हो। त्यसो हुँदा चाहिँ हामी सबै मिलौँ। र मैले अघि नै भने गणतन्त्र आज मैले पुरै मनले शुभकामना दिनु सकेको छैन, किनभने आज एउटा एयरपोर्ट गोर्खा एउटा एयरपोर्ट बनाउँदा 10 अर्ब भ्रष्टाचार हुन्छ भने हामी के आशा गर्नु? तर एउटा व्यवसायी, एउटा चालक साथीले दिनमा 500 हजार कमाएको हुँदैन, तर एउटा सरकारको प्रतिनिधिहरूले एउटा पोखरा एयरपोर्ट बनाउँदा 10 करोड, 10 करोड पनि होइन, 10 अरब अरब भ्रष्टाचार भइरहेछ यो देशमा। त्यसो हुँदा चाहिँ तपाईँ हामी सबैले आगामी दिनमा कसरी हुन्छ सोच विचार गरेर आफ्नो भोट पनि प्रयोग गर्ने होला, आफ्नो मत अधिकार पनि, मतदान मात्रै होइन मत अधिकार भन्नु रुचाउँछु म। तपाईँले मतदान नगर्नु, अब आउने 84मा तपाईँले मत अधिकार तपाईँले युज गरेर इस्तेमाल गरेर राम्रो मान्छेहरूलाई छान्नु होला। र तपाईँहरूको पनि विशेष गरी आज एउटा किसान र एउटा मजदुरको बिना यो समाजको परिकल्पना गर्नु सक्दैन हामीले। त्यसो गर्दा चाहिँ सबैले मिलेर उहाँलाई साथ दिनुपर्छ, दुःख नदिनु होला। विशेष गरी ट्राफिक प्रहरी सरहरू पनि यहाँ 24 घन्टा खट्नुहुन्छ, तर उहाँलाई पनि विशेष विशेष अनुरोध, कतिले यहाँ मैले अघि नै भने जस्तो मुडको आधारमा चाहिँ चित नकाटिदिनु होला। सकभर चाहिँ सबैले सम्झाइ बुझाइ र सकेसम्म चाहिँ मिलेर चाहिँ हामी सबै एउटा सुन्दर समाजको परिकल्पना गरौँ। यति भन्दै म आफ्नो छोटो भनाइ आज यही राख्न चाहन्छु, अन्त गर्न चाहन्छु। जय धरान, जय देश, जय मातृभूमि।